दर्शकवृन्द नमस्कार। कोरोना महामारीसँग नागरिक जुधिरहेका बेला सरकारको प्राथमिकता नागरिकको जीवन रक्षा गर्नुपर्ने हो। तर विडम्बना भन्नुपर्छ, प्रधानमन्त्री केपी ओलीलाई संसदमा विश्वासको मत टेस्ट गर्न मन लागेपछि एकाएक कोरोना नियन्त्रणको विषय विषयान्तर भएको छ। प्रधानमन्त्री ओली मात्र होइन, पछिल्लो राजनीतिक गतिविधिमा शीतल निवास समेत व्यस्त हुन पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री ओलीले सातामा कतिपटक शीतल निवास पुगेर भेटघाट गर्नुपर्ने हो, कुनै नियममा तोकिएको छ कि? केही दिनदेखि प्रधानमन्त्री ओली बिहान, दिउँसो, साँझ, राति चारै प्रहर शीतल निवास धाइरहेका छन्। कतै उत्तर र दक्षिणका छिमेकीसँग सामरिक विवाद त बढेको होइन। वरिष्ठ पत्रकार किशोर नेपालले बिहिबार गर्नुभएको ट्विट हो यो। नेपालले आफ्नै ट्विटर ह्यान्डलमा यस्तो लेखिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार मात्रै राष्ट्रपति भेट्न शीतल निवास दोस्रो पटक पुग्नु भएको थियो। उसो त पार्टीभित्र अप्ठ्यारो पर्दा र विपक्षीहरूले घेराबन्दी गर्न थालेपछि प्रधानमन्त्रीको शीतल निवास आउजाउ बढ्ने गरेको छ। विश्लेषकहरू नेपालमा राष्ट्रपति संस्था स्थापना भएको दशक बितिसक्दा पनि अझै त्यो संस्थाले कसरी काम गर्ने स्थापित हुन नसकेको बताउँछन्। कुनै पनि पार्टीको आन्तरिक विवादको विषयमा राष्ट्रपति पर्न नहुने विश्लेषकहरूको मत छ। सामान्यतया सरकार प्रमुख र राष्ट्र प्रमुख बीच भेट हुनु स्वाभाविक विषय हो। राष्ट्रिय सङ्कट आउँदा वा कुनै ठूलो राजनीतिक परिवर्तनको अवस्थामा उनीहरूबीच पटक पटक भेट हुन सक्छ। हुन त नेपालमा पनि अहिले कोरोना महामारीका कारण देश ठूलै सङ्कटमा फसेको छ। तर बिहिबार एकै दिन भएको दुई पटकको भेट कोरोना महामारीका विषयमा भन्दा नेकपा एमाले भित्रको आन्तरिक विवादमा केन्द्रित रहेको बताइन्छ। ओली लगत्तै नेकपा एमाले भित्रकै असन्तुष्ट समूहका नेता माधव नेपाल शीतल निवास पुग्नु र त्यस लगत्तै ओली पनि सोही बैठकमा मिसिनुले एमाले भित्रको मतभेदको विषयले स्थान पाएको देखिन्छ। करिब करिब बोलचाल नै बन्दको अवस्थामा रहेको ओली र नेपालले छलफलका लागि राष्ट्रपतिको मध्यस्थता खोजेको हुन सक्ने राजनीतिका जानकारहरू बताउँछन्। यसअघि पनि एमाले भित्रको विवाद मिलाउन राष्ट्रपतिको सक्रियता भएको भन्दै आलोचना नभएको होइन, तर राष्ट्रपति कार्यालय भने यस्तो आरोप अस्वीकार गर्छ। राष्ट्रपति कार्यालय आम नागरिकको आशाको केन्द्र पनि हो। सरकार जनताप्रति जवाफदेही नभई उसलाई जिम्मेवार बनाउने भूमिका राष्ट्रपति कार्यालयसँग अपेक्षित हुन्छ। कोरोना महामारीको विषम अवस्थामा काम नभइरहँदा त्यसबारे राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीसँग चासो राखेको हो भने सो भेट स्वाभाविक नै मान्नुपर्ने हुन्छ। तर जब जब एमाले भित्र विवाद हुन्छ, ओली नेतृत्वको सरकार सङ्कटमा पर्छ, त्यति बेला देखिने सक्रियतालाई भने कतिपयले अस्वाभाविक भन्ने गरेका छन्। यसैबीच राष्ट्रपति निवास शीतल निवासमा प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच विवाद साँघुर्याउने समझदारी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई साक्षी राखेर ओली नेपाल बीच समानान्तर गतिविधि नगर्ने, विवादलाई थप नचर्काउने र स्पष्टीकरण पत्र थमाएर जवाफ माग गरिएका वरिष्ठ नेता झलनाथ खनाल र नेता नेपाल पक्षका 30 जना नेता सांसदहरूमाथिको कारबाही फिर्ता लिने समझदारी भएको एमाले उच्च स्रोतले जानकारी दिएको छ। उच्च स्रोतका अनुसार बालुवाटारमा प्रधानमन्त्री ओलीले आफू निकट नेताहरूसँग परामर्श गरेका छन्। बैठक बसेर कारबाही फिर्ता र जेठ 6 गते उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्ग्याउने विषयमा निर्णय लिने बताइएको थियो। एमालेको विश्वसनीय स्रोतले जानकारी दिए अनुसार बिहिबार अपराह्न 4:25 बजे प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा भेट्न उनकै निवास पुगेका माधव नेपाल साँझ 7 बजे शीतल निवास प्रविष्ट गरेका थिए। भेटको पहल राष्ट्रपति भण्डारीले नै गरेको स्रोतले जिकिर गरेको छ। नेता नेपाल पक्षका नेताहरूले पनि संवादका लागि राष्ट्रपति भण्डारीले धेरै पटक आग्रह गरेको बताउँदै आएका छन्। स्रोतका अनुसार नेपाल पुगेको केही बेरपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि शीतल निवास छिरेका थिए। उनीहरूबीच 10:15 बजेसम्म संवाद भएको स्रोतले बताएको छ। भेट सकेर सुरुमा नेता नेपाल बहिर्गमन भएका थिए। त्यसको आधा घण्टापछि ओली निस्किएको स्रोतले बताउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रतियोजनका लागि वैशाख 27 गते बोलाइएको संसदको विशेष अधिवेशनको तिथि नजिकिँदै जाँदा बिहिबार राजनीतिक दौडधुप तीव्र बन्यो। दिउँसो विष्णु पौडेल, घनश्याम भूषाल, योगेश भट्टराई सहितका नेता दरबार मार्गको याक एन्ड यति होटलमा बसेर विवाद सङ्घुर्याउने विषयमा छलफल गरे। त्यस्तै पौडेल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट मेरियट होटलमा छलफलमा बसेका थिए। छलफलमा मूर्त कुराकानी नभए पनि सकारात्मक थालनी भएको सुरेन्द्र पाण्डेले बताएका थिए। राति शीतल निवासमा ओली र नेपाल बीच सघन संवाद भएको स्रोतले अर्को दावी गरेको छ। एमाले स्रोतका अनुसार खनाल नेपाल समूहका केही नेताहरू अनौपचारिक हिसाबले ओलीसँग संवादमा थिए। उनीहरूले आधा घण्टा भए पनि 2075 जेठ 2कै कायम रहेको पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने र त्यसैले निर्णय गरेर अघि बढ्ने विकल्प सुझाएका थिए। त्यसो हुँदा तिक्तता केही हदसम्म मत्थर हुने उनीहरूको बुझाइ थियो।
पछिल्लो समय नेता नेपाल र उनी निकटहरूले कारबाही फिर्ताको ग्यारेन्टी खोजेको ओली निकट नेता बताउँछन्। नेता नेपाल शीतल निवासमा सघन संवादमा जुटिरहँदा उनी पक्षका घनश्याम भूषाल, योगेश भट्टराई सहित बालुवाटारमा प्रधानमन्त्रीसँग छलफल गरेको एमालेका नेता बताउँछन्। एमाले स्रोतले शुक्रबार नै परिणाम निस्कने गरी संवादको प्रक्रिया अघि बढेको पनि जानकारी दिएको थियो। यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता जोगाउन पहल अध्यक्ष केपी शर्मा ओलीले हुनुपर्ने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएपछि बिहिबार साँझ शीतल निवास पुगेका नेता नेपालले ओलीकै कारण एमाले यो अवस्थामा पुगेको बताएका हुन्। यसैबीच प्रतिनिधि सभामा विश्वासको मत लिने वैशाख 27 को मिति नजिकिँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली र उनको समूहमा रहेका मन्त्रीहरूको बेचैन बढेको छ। सुरुमा प्रधानमन्त्री ओली जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षलाई फकाएरै बहुमत जुटाउने रणनीतिमा थिए, तर यही बीचमा माधव नेपाल पक्षको मुभबाट उनी थप आत्तिएका छन्। सत्तारूढ एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग बिहिबार अलग अलग भेट गरेका छन्। यसअघि राष्ट्रपति भण्डारीले पटक पटक बोलाउँदा पनि राष्ट्रपति कार्यालय नगएका नेता नेपाल बिहिबार साँझ त्यहाँ गए। भेटमा पार्टीभित्रको विवादका बारेमा कुराकानी भएको स्रोतले बताएको छ। नेता नेपालले पार्टीको विवाद मिलाउन ओलीले गरेका निर्णय सच्याउनु पर्ने बताएका थिए। विपक्षी दलका नेता शेरबहादुर देउवालाई भेटेर फर्किने क्रममा नेपाल शीतल निवास पसेका थिए। नेता नेपाल शीतल निवासबाट बाहिरिए लगत्तै ओली त्यहाँ पुगेका थिए। स्थायी कमिटी बैठक सकिएपछि दिउँसो शीतल निवास गएका ओली साँझ पनि राष्ट्रपतिलाई भेट्न पुगेका थिए। प्रधानमन्त्री ओली मन्त्रीपरिषदको बैठक सकेर साँझ राष्ट्रपतिलाई भेट्न शीतल निवास गएका हुन्। साँझको भेटमा एमाले भित्रको विवादबारे कुराकानी भएको राष्ट्रपति निकट स्रोतले दावी गरेको छ। यता प्रतिनिधि सभामा विश्वासको मत लिने वैशाख 27 को मिति नजिकिँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली र उनको समूहमा रहेका मन्त्रीहरूको बेचैन बढेको छ। सुरुमा प्रधानमन्त्री ओली जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षलाई एक्लाएरै बहुमत जुटाउने रणनीतिमा थिए, तर यही बीचमा माधव नेपाल पक्षको मुभबाट उनी थप आत्तिएका छन्। भुइँको टिप्न खोज्दा गोजीको मत उम्कने अवस्था आएपछि अन्ततः प्रधानमन्त्री ओली अहिले माधव नेपाल पक्षका नेताहरूको कारबाही फिर्ता लिने र उनीहरूलाई फकाउने सम्झौतामा तत्पर लाइनमा आइपुगेका छन्। दुई दिन यता ओली पक्षका नेताहरूले धमाधम माधव झलनाथ पक्षका युवा नेताहरूसँग भेट गरेका छन्। उता बिहिबार साँझ बुढा नीलकण्ठ स्थित देउवा निवासमा पुगेका एमाले वरिष्ठ नेता माधव नेपाललाई बाटैबाट शीतल निवासमा बोलाएर राष्ट्रपति भण्डारीले भेट गरेकी हुन्। केही दिन यता अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमाले स्थायी कमिटी बैठक बालुवाटारमा दिनहुँ जसो बसिरहेको छ। राष्ट्रपतिलाई भेट्ने प्रधानमन्त्रीको सिलसिला पनि बाक्लिएको छ। बिहिबार साँझ माधव नेपाल र राष्ट्रपति बीचको भेट लगत्तै फेरि प्रधानमन्त्री ओली शीतल निवास पुगेका थिए। घटनाक्रमलाई हेर्दा ओली र नेपाललाई मिलाउने जिम्मा अब राष्ट्रपतिले स्वयं लिएको स्पष्ट हुन्छ। यता माधव कुमार नेपालले तीनवटा मुभ लिएका छन्। पहिलो मुभ महाराजगञ्ज स्थित प्रमोद राणाको घरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र एमाले नेता माधव कुमार नेपाल बीच भएको भेटले प्रधानमन्त्री ओली झस्किएका हुन्। त्यस यता उपेन्द्र यादव समेत चार नेता बीच पनि छलफल भएको छ भने काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले समेत विपक्षी गठबन्धन बीच छलफल गरिरहेका छन्। त्यस्तै गरी एमालेका वरिष्ठ नेता माधव नेपालको दोस्रो मुभ हो राष्ट्रिय सभाको उपचुनावमा डाक्टर खिमलाल देवकोटालाई साझा उम्मेद्वार बनाउने निर्णय। प्रचण्ड र देउवासँगको भेटपछि आफ्नो समूहका डाक्टर देवकोटालाई साझा उम्मेद्वार बनाउन नेता नेपाल सफल भए। त्यस्तै गरी माधव नेपाल पक्षको तेस्रो मुभ हो सामूहिक राजीनामाको कार्ड। माधव नेपाल पक्षका सांसदहरूलाई धम्क्याएर भए पनि आफ्नो पक्षमा पार्न सकिने प्रधानमन्त्री ओलीको सोचाइ थियो। आफ्नो पक्षमा मतदान नगरे कारबाही गर्ने तयारी पनि थियो। सबैलाई स्पष्टीकरण नै सोधिसकिएको थियो। 3 दिन अघि मात्रै 3 जनालाई स्पष्टीकरण सोधिएको थियो, तर यही बेला माधव पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने बताएपछि प्रधानमन्त्री ओली पछि हटेका हुन्। यता बागमती प्रदेश अन्य समूहतर्फ रिक्त भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि शुक्रबार वैशाख 4 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यतालिका छ। तर सत्तारूढ दल नेकपा एमाले आफ्नो उम्मेद्वार बिहिबार साँझसम्म टुङ्ग्याएको थिएन। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रका तर्फबाट नेता रामबहादुर थापा बादल निर्वाचित भएको क्षेत्र हो यो। माओवादी केन्द्रबाट निर्वाचित बादल एमाले प्रवेश गरेपछि रिक्त भएकोले उपचुनाव हुन लागेको हो। खाली भएको ठाउँमा एमाले पुनः बादललाई निर्वाचनमा लडाउन चाहेको छ, तर स्वयं बादल भने उपचुनाव लड्न तयार नभएको नेताहरूले बताएका छन्। उपनिर्वाचनमा बागमती प्रदेशमा तपाईहरूको उम्मेद्वार को हो भन्ने प्रश्नमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता सुमन राज प्याकुरेल भन्छन्, जो जो साथीहरू पूर्व माओवादीबाट एमालेमा आउनु भएको थियो, एमालेमा आए बापत प्रधानमन्त्रीको कदमलाई साथ दिए बापत जसले पद छोड्नु परेको छ, त्यस ठाउँमा हुने उपनिर्वाचनमा हाम्रो उम्मेद्वार उहाँहरू नै हो। तर उहाँहरूले आफ्नै चाहनु भएन भने अर्कै कुरा, अर्कै उम्मेद्वार हुन्छ। एमाले प्रवक्ता प्रदीप ज्ञवालीका अनुसार बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा राष्ट्रिय सभाको उपनिर्वाचनबारे छलफल भएको थियो, तर उम्मेद्वारको टुङ्गो भने लाग्न सकेको थिएन।